साथीहरू नमस्कार। महाभारतको समयमा पाँच पाण्डवहरूले भगवान श्रीकृष्णसँग कलियुगको बारेमा जिज्ञासा राख्दै प्रश्न गर्छन्। कलियुगमा मानिसहरू कस्ता हुनेछन्, उनीहरूको व्यवहार कस्तो हुनेछ अनि उनीहरूले मुक्ति कसरी पाउनेछन्? यी प्रश्नहरूको उत्तर दिन भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई भने, तिमीहरू पाँचै दाजुभाइ वनमा जाऊ र तिमीहरूले त्यहाँ जे देख्छौ त्यसको यथार्थ वर्णन लिएर फर्क र मलाई भेट, अनि मैले त्यसको अर्थ बताउनेछु। कृष्ण भगवानको सल्लाह अनुसार पाँचै दाजुभाइ वनमा जान्छन्। के तपाईलाई थाहा छ पाण्डवहरूले वनमा के देखे र त्यसको अर्थ के थियो? कलियुगका सन्देशहरू बुझ्नको लागि यो कथा सुनौ। यो कथाले तपाईको जीवनमा सुधार ल्याउने प्रेरणा बन्न सक्छ। युधिष्ठिरले वनमा दुईवटा सुँड भएको हात्ती देखे। श्रीकृष्णले भने, कलियुगमा दुई किसिमका मानिसहरू हुनेछन्। उनीहरूको बाहिरी व्यक्तित्व र भित्री चरित्र फरक हुनेछ। बाहिर न्यायप्रेमी देखिए पनि उनीहरूको मनभित्र भ्रष्टाचार र अन्याय लुकेको हुनेछ। बाहिर न्यायप्रेमी देखिए पनि सत्यको अभावमा समाजमा अधर्म बढ्नेछ। अर्जुनको दृश्य र श्रीकृष्णको व्याख्या। अर्जुनले वेदका ऋचाहरूले भरिएको पंक्षी देख्छन्, जसले मानिसको मृत शरीर खाँदै थियो। यस विषयमा श्रीकृष्णले भने, कलियुगमा विद्वान र पण्डितहरू पनि स्वार्थी हुनेछन्। उनीहरू धर्म र ज्ञानको प्रचार गर्नुभन्दा धन र स्वार्थको पछि लाग्नेछन्। सच्चा सन्त विरलै हुनेछन्। भीमको दृश्य र श्रीकृष्णको व्याख्या। भीमले वनमा देखे कि गाईले आफ्नो बाछालाई अत्यधिक चाटेर रक्ताम्य बनाएको देखे। यो दृश्यमा श्रीकृष्णले भने, कलियुगमा मानिसहरू सन्तान प्रतिको मोहमा डुब्नेछन्। उनीहरू आफ्नो सन्तानलाई स्वतन्त्रता नदिई नियन्त्रण गर्ने प्रयास गर्नेछन्। अन्ततः दुवैको जीवन व्यर्थ हुन जानेछ। सहदेवको दृश्य र श्रीकृष्णको व्याख्या। सहदेवले देखे कि वरिपरिका पाँचवटा कुवामा पानी भरिएको तर बीचको कुवा खाली भएको देखे। श्रीकृष्णले यो दृश्यलाई व्याख्या गरे कि कलियुगमा मानिसहरूले ठुला ठुला समारोहमा धेरै खर्च गर्नेछन्, तर छिमेकी र पीडितप्रतिको सहानुभूतिमा कमी हुनेछ। चारैतिर कठोर हृदय भएका मानिसहरू मात्र देखिनेछन्, तर सच्चा न्यायप्रेमी र धार्मिक मान्छेहरू हुने छैनन्। नकुलको दृश्य र श्रीकृष्णको व्याख्या। वनमा नकुलले देखे कि ठुलो पहाडबाट खसिरहेको ढुङ्गालाई साना रुखहरूले रोक्न नसकेको, तर सानो बिरुवाले त्यस ठुलो ढुङ्गालाई रोकेको देखे। श्रीकृष्णले भने, कलियुगमा मानिसको जीवन धन र शक्तिले मात्र सुधारिने छैन, तर भगवानको नामको सानो सम्झनाले जीवनलाई पतन हुनबाट रोक्न सक्छ। त्यसैले हरि कीर्तन र भगवत भजनले मात्र मुक्ति सम्भव हुनेछ। साथीहरू, श्रीकृष्णले पाण्डवहरूलाई यी दृश्यको अर्थ बताएर कलियुगको सन्देश दिएका थिए। जीवनको साँचो मुक्ति र भगवान प्रतिको आस्था, सहानुभूति र धर्ममा निर्भर हुन्छ। श्रीकृष्णले पाण्डवहरूलाई यी दृश्यहरूको अर्थ बताएर कलियुगमा के हुनेछ भन्ने सन्देश दिएका थिए। जीवनको साँचो मुक्ति भनेको भगवान प्रतिको आस्था र धर्ममा निर्भर हुन्छ। ससाना सुधार र भक्तिले जीवनमा ठुला परिवर्तनहरू ल्याउन सक्छ। हस् त साथीहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।